श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। माता पिता सद्गुरुदेव चरण कमलेभ्यो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोद्भवकश्यपानां पादान्नमामि सततं पितृमोक्तिहेतो। यो लोकमा जो जति छन् बितेका अकालमै काल आई टिपेका, पाउन् सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ सबै पितृहरूमा प्रणाम। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्ना सुन्दै गर्नुभएका स्थानहरूलाई राखिदिनुहोला र हजुरले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा औँला पुर्याइदिनुहोला, जसले गर्दा दैनिक रूपमा हजुरले हाम्रो भिडियोलाई दर्शन गर्न र अति आवश्यकीय जानकारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। यहाँको शुभ दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रत्येक दिनको बिहानीमा पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी रहेको समय, त्यसै गरेर योगिनी रहेका दिशाहरू, काल, पास, बाण कहाँ कहाँ रहनेछन् त र आजको दिनमा आउने शुभ तथा अशुभ समयहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 8 गते मंगलबार, तदनुसार सेप्टेम्बर 24 तारिक सन् 2024। कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, आश्विन कृष्ण पक्षको पितृपक्ष अन्तर्गतको आज सप्तमी तिथि। सप्तमी तिथि आज 30 घडी 17 पलाका साथमा बेलुका ठिक 6 बजेसम्म रहनेछन्। तत्पश्चात अष्टमी तिथिको सुरुवात हुनेछ। मृगशिरा नक्षत्र 54 घडी 50 पलाका साथमा भोलि बिहान 3 बजेर 49 मिनटसम्म रहनेछन्। सिद्धायोग, भद्राकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज बेलुका 4 बजेर 3 मिनटसम्म चन्द्रमा वृष राशिमा रहनुहुनेछ भने तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। आज सूर्योदय बिहान 5 बजेर 53 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 56 मिनटमा हुनेछ र आजको दिनमा रहेको छ 30 घडी 6 पला। आज जन्मिने नानीहरूको प्रथम नामाक्षर रहनेछ बे, बो, का, की, मृगशिरा नक्षत्र। आज भद्रा बिहान 6 बजेर 40 मिनटसम्म रहनेछन् भने बेलुका 6 बजेसम्म द्विपुष्कर योग पनि रहेको छ। द्विपुष्कर, त्रिपुष्कर योग र भद्रा भएका अवस्थामा कुनै पनि शुभ कर्महरूलाई अथवा नवीन नयाँ कार्यहरूलाई थालनी नगर्नु अत्यन्त उचित मानिन्छ शास्त्रका निर्णय अनुसार। गतेका आधारमा हेर्ने हो भने 8 गते रोगबाण भए तापनि आज सूर्य गतांशको आधारमा हेर्ने हो भने 7 अंशमा सूर्य गोचर गरिरहेको कारणले गर्दाखेरि आज कुनै पनि प्रकारका बाणहरू रहेका छैनन्। तिथिको आधारमा हेर्ने हो भने आज योगिनी ईशान दिशामा भनेको पूर्व उत्तर दिशामा रहेका छन् र मंगलबार काल पश्चिम दिशामा रहन्छन् भने पास पूर्व दिशामा रहेको छ। यात्रामा युद्धमा सम्मुख काल पार्नु हुँदैन। काल दाहिने र पास देब्रे गरेर हिँडेको अत्यन्त शुभ हुन्छ। अब लागौँ आज दिनभरि चल्ने बार बेला चक्रतर्फ। कुन कुन समय शुभ र कुन कुन समय अशुभ बार बेला चक्र अन्तर्गत रहेका छन् त? आज बिहान 5 बजेर 54 मिनट पश्चात 7 बजेर 24 मिनटसम्म रोग बेला रहेको छ। 7:24देखि 8:54सम्म उद्वेग बेला।
त्यसै गरेर 8:55 देखि 10:24 सम्म चर बेला, 10:25 देखि 11:54 सम्म लाभ बेला, 11:55 देखि पछाडि 1:24 सम्म अमृत बेला रहेको छ। 1:25 देखि 2:54 सम्म काल बेला रहेको छ। त्यसै गरेर 2:55 पछाडि 4:24 सम्म शुभ बेला रहेको छ। 4:25 देखि बेलुका सूर्यास्त पर्यन्त रोग बेला रहेको छ। हजुरहरूले यी बेलाहरूलाई मिलाएर रोग बेला, उद्वेग बेला, चर बेला र काल बेलालाई कटाएर लाभ बेला, शुभ बेला र अमृत बेलामा कर्मलाई गर्नुभयो भने हजुरले इच्छाएर गरेका कर्महरू सरल र सहज रूपमा परिपूर्ण बन्नेछन्। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। पराक्रम र मनोबल घट्नेछ। शाखा सन्तानबाट सुखको अनुभूति प्राप्त हुनेछ। प्रगतिबाट आदेश गर्नेहरू धेरै हुनेछन्। समय मिश्रण प्रकारको रहेका कारणले सजगता अपनाउनु पर्ने देखिन्छ मेष राशि रहनुहुने व्यक्तित्वहरूले। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन समय अत्यन्त राम्रो रहेको छ। रमाइलो भेटघाटका साथमा मिठा भोजनहरू प्राप्त गर्नुहुनेछ। मन प्रसन्न रहला। गरेका कार्यहरू सफल बन्नेछन्। आफन्त इष्टमित्रहरूले गरेका सेवाभावद्वारा मन अत्यन्त प्रसन्न रहनेछ वृष राशि रहनुहुने व्यक्तित्वहरूका लागि। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि आजको दिन शाखा सन्तानका लागि खर्च गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गका लागि भने शैक्षिक क्षेत्रमा खर्चको योग बढ्नेछ। नसोचेको व्यक्तिले सहयोग गर्दा मन प्रसन्न हुनेछ अथवा आफूलाई छक्क पनि लाग्नेछ। विशेष गरेर आज आफ्ना भविष्यहरूलाई उज्जवल भविष्यको शुभकामना गरेर अगाडि बढ्ने विद्यार्थीवर्गका लागि र आफ्ना शाखा सन्तानलाई विद्याको क्षेत्रमा अगाडि बढाउनु हुने मातापिताका निम्ति आजको खर्च देखिए तापनि भोलिका दिनमा शुभ फल प्राप्त गर्ने योग रहेको छ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूले आज कडा परिश्रम र मेहनत अनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तब गएर मात्रै कार्य सफल पार्न सक्नुहुनेछ। गर्न सक्छु लागेको कार्य पनि कारणवश पूर्ण नहुँदा मन खिन्न रहनेछ। त्यसै गरेर साँझ पख भने गरेका कार्यहरू सफल रहनेछन् कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। सिंह राशि। सिंह राशि भएका महानुभावहरूका निम्ति आजको समय उत्तम रहेको छ। बोलीचालीको प्रभाव रहला। फुर्किएर खर्च गर्न मन लाग्नेछ। फेसन र मनोरञ्जनमा खर्च हुनेछ। दाम्पत्य तथा पारिवारिक जीवनमा मधुरता प्राप्त होला सिंह राशि रहनुहुने महानुभावहरूका निम्ति। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका निम्ति समय सामान्य रहेको छ। बदनाम बनाउन खोज्नेहरूको मात्रा अत्यन्त अधिक रहनेछ। अरूले भनेको नसुनी आफूले जित गरेर गरेका कार्यले पीडा र दुःखलाई अनि अपमानलाई बढाउनेछन्। त्यसै गरेर श्रीमान श्रीमती बीचमा मनमुटाव रहला। प्रेम सम्बन्धमा पनि दरार पैदा हुनेछ। अत्यन्त सजगताका साथमा, संयमताका साथमा वाणी र व्यवहारलाई संयमित बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको पनि समय सामान्य रहेको छ। नचाहिँदो र नसोचेका कर्ममा धन खर्च हुनेछ। मनमा शून्यता छाउनेछ। एक्लोपनको महसुस गर्नुपर्ने हुन्छ। मुद्दा, मामिला, वादविवाद र चोटपटकको पनि योग रहेका कारणले अत्यन्त सचेत रहनुहोला तुला राशि रहनुहुने व्यक्तित्वहरू। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूले आज खानपानमा विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। पेट सम्बन्धी समस्याले सताउनेछ। दाम्पत्य जीवनमा मनमुटाव रहन सक्ला। पुराना हितैषी आफन्तजनहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको मनमा अनेक प्रकारका नकारात्मक चिन्तनहरू बढ्नेछन्। घरभित्रका सामानहरू हराउने, चोरी हुने या टुट्ने फुट्ने योग रहेको छ। अत्यन्त विश्वास गरिएका साथीभाइबाट धोका प्राप्त हुने भएकाले कुनै पनि ठुलो प्रकारको आर्थिक लेनदेन नगर्नुहुन हार्दिक अनुरोध छ धनु राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिनमा। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूको आजको दिनमा बोलीको प्रभाव बढ्नेछ। शैक्षिक क्षेत्रका कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्। कार्यक्षेत्रबाट रमाइलो यात्राको या रमाइलो भेटघाटको वातावरण सृजना भएर मनलाई प्रसन्नता साथमा अत्यन्त सुखी भएर दिनलाई व्यतीत गर्न सक्नुहुनेछ मकर राशि रहनुहुने व्यक्तित्वहरूले। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आज राम्रो काममा पनि अबजस पाउनाले मन खिन्न रहनेछ। आवेशमा आएर गलत बोल्नुभयो भने त्यसले ठुलो समस्याको बनेर खड्किनेछ। त्यसैले विवादबाट अति पर रहनु नै उचित देखिन्छ। आफन्तजन र शुभचिन्तकको साथ र सपोर्ट पाउनुहुनेछ भने साँझको अन्त्यतर्फ सोचेका कर्महरू परिपूर्ण बनेका कारणले सबैको साथ सहयोग पाएका कारणले मन प्रसन्न रहनेछ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति साँझसम्मको समय राम्रो रहेको छ। बेलुकी पख भने छाती सम्बन्धी समस्याले सताउन सक्नेछ। दुर्घटनाको पनि योग रहेका कारणले सवारी साधन चलाउँदाखेरि अत्यन्त ध्यानपूर्वक चलाउनु पर्ने देखिन्छ। त्यसै गरेर हात हतियार, आगो जनित कुनै पनि प्रकारका यन्त्रहरूबाट पनि टाढा अथवा संयमित भएर कार्य गर्नुहुन अनुरोध छ मीन राशि रहनुहुने व्यक्तित्वहरू। हवस् त दर्शक महानुभावहरू, यिनै दिव्य दैनिक राशिफल विशेष कर्महरूलाई परिपूर्ण गर्दै गर्दै आजको बसाइबाट बिदा माग्ने समय भइसकेको छ। आजको दिनमा हजुरहरूलाई राशिफलले के कस्तो बताए त? राशिफलले जे जस्तो बताए तापनि आफूले मनलाई अत्यन्त सुदृढ बनाएर, मन प्रसन्न बनाएर, मुखमा राम्रो हातमा कामलाई धारण गर्दै गर्दै अगाडि बढ्नुहोला। हौसला, आँट, हिम्मत र पराक्रमका साथमा गरेका हरेक कर्महरू लक्ष्यलाई प्राप्त गर्न योग्य छन् भने राशिफलले राम्रो बतायो भनेर हो मेरो त राशिफलले राम्रो बताएको छ, केही नगरी बस्दा हुन्छन् र हात बाँधेर बस्नुभयो भने तपाईँका निम्ति सफलता अझ दूर भागेर जान्छ। र आज मेरो राशिफलले अत्यन्त नराम्रो भयो, मैले त केही पनि गर्दा हुँदैन भनेर मनलाई निचोरेर अथवा मनलाई साँगुरियाएर बस्नुभयो भने पनि हजुरका निम्ति सफलता प्राप्त हुने छैन। त्यस कारणले राशिफलले राम्रो भनेको छ भने संयमित भएर, नराम्रो भनेको छ भने अझ संयमित भएर परिश्रमको बाटोमा लाग्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै गर्दै आगामी दिनमा यस्तै प्रकारका भिडियोहरूलाई प्राप्त गर्नका निम्ति सब्सक्राइब गर्न नभुल्नुहोला। र यो राशिफल, दैनिक राशिफल विशेष कार्यक्रम हजुरहरूलाई कस्तो लाग्दैछ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्ने कामनाका साथमा म प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस् र यस चल्दै गरेको सोह्र श्राद्धमा सबैजनाका पितृहरूले शुभ आशीर्वाद प्रदान गरेर धन सम्पत्ति, ऐश्वर्य, कीर्ति, शुभ नाम, पद, प्रतिष्ठा, इज्जतले परिपूर्ण भएको घर परिवार, इष्टमित्र, कुल कुटुम्ब, नाता गोता, परपाहुना, छरछिमेकी सबै सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिले सदा सदा सर्वदा बास गरोस् भन्ने शुभकामना व्यक्त गर्दै वाणीलाई विश्राम गर्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, हर हर महादेव, ओम नमः शिवाय, जय श्रीमन्नारायण, हरि हरि।